अनि यो घटना हाम्रो भाइसम्म त कुनै पनि हालतमा पुग्दै पुग्दैन।
पुग्छ कि पुग्दैन अब थाहा पाउँछौ तिमीहरूले।
तपाईँको पिसाबको रिपोर्टमा तपाईँले लागु औषध सेवन गरेको स्पष्ट रूपमा खुलिसकेको छ। अब झुट नबोल्नुहोस्, के हो सत्य भन्नुहोस् यहाँ।
विध्वंस दाजुले सबै कुराहरू सुनिसकेको यो केवल एउटा सपना त होइन, कान्छीको मित भाउजूको सपना भइदिएको भए त पक्कै पनि नराम्रो हुनेछ, किनकि विध्वंस दाजुले बल्ल तल्ल त्यो कुराहरू थाहा पाएका छन्। अब भने यो कुरा सपना हो भनिदिएको भए त सागर भने कहिल्यै पनि जेलबाट निस्कने छैनन्, किनकि सागर जेलबाट निस्कनका लागि सबैभन्दा ठुलो कुरो त सागर निर्दोष छ है भन्ने कुराहरू विध्वंस दाजुले थाहा पाउनु हो। विध्वंस दाजुले अन्त्यमा भने आफ्नो बुढी र आफ्नो दिदी सासूको सबै कुराहरू थाहा पाएका थिए। के यो एउटा केवल सपना त होइन भन्ने दर्शक साथीहरूलाई लागिरहेको छ। यो एउटा कुनै सपना होइन, किनकि अब भने विध्वंस दाजुले आफ्नो बुढीको सबै कुराहरू थाहा पाएर सागर जेलबाट निस्कने पालो आइरहेको छ। अब भने कान्छी सिरियल भाग 304 मा सागर जेलबाट निस्कनुपर्छ र विध्वंस दाजुले त्यो सबै कुराहरू सुनिसकेपछि आफ्नो बुढी, आफ्नो साला र आफ्नो दिदी सासूलाई भने जेल हाल्नुपर्छ र कडा कारबाही दिनुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। साथै भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला, किनकि यो केवल विध्वंस दाजुले थाहा पाएको कुरा आफ्नो मित भाउजू र आफ्नो मित दिदी सासूको यो केवल सपना होइन त भन्ने कान्छीले सोचिरहेकी हुन् या के हो त भन्ने कुरा अन्त्यमा बताउनेछु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हो, पक्कै पनि विध्वंस दाजुले भने आफ्नो बुढी र आफ्नो दिदी सासूको सबै कुराहरू, सबै प्लानहरू, सबै सागरले गरेको गल्ती होइन र मेरै भाइहरूले गरेको गल्ती हो भन्ने कुराहरू थाहा पाइसकेका छन्। अब भने पक्कै पनि कान्छीको बुढा सागर जेलबाट निस्कने पालो आइसकेको छ। पक्कै पनि अब सागर निस्कनु नै पर्छ है भन्ने दर्शक साथीहरूलाई लागेको हुनसक्छ। हजुरले कान्छी सिरियलमा अब सागर जेलबाट निस्कनुपर्छ भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कान्छी सिरियल भनेर लेख्न नभुल्नुहोला। ल साथीहरू, अब चाहिँ हामी कान्छी सिरियल भाग 303 को रिभ्यू अर्थात् अब आउने कान्छी सिरियल भाग 304 मा के हुन सक्छ र दर्शक साथीहरूले कान्छी सिरियललाई कस्तो नजरले हेर्नुहुन्छ भन्ने कुराहरू बताउनेछु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्न पनि नभुल्नुहोला। ल अब चाहिँ हामी कान्छी सिरियल भाग 303 को रिभ्यूतर्फ लागौँ। जब कान्छी र विध्वंस दाजु आफ्नो ज्वाइँ अर्थात् कान्छीले आफ्नो बुढा सागरलाई भेट्नका लागि जेलमा गएका हुन्छन्, तब बाटोमा भने बाधाहरू आइपुगेका हुन्छन्, तर पनि उनीहरू गएका छन्। र सागर आखिर हजुर कसरी फस्नुभयो भनेर विध्वंस दाजुले सोध्ने क्रममा भने सबै कुराहरू ती सालाहरूले गरेका हुन्, मलाई त्यो पर्वतमा बाँधेका थिए भन्ने कुराहरू बताइसकेपछि भने विध्वंस दाजुले आफ्नो सालामाथि शक गरेका छन् र अन्त्यमा उनी घर पुगेर सबै कुराहरू थाहा पाइसकेका छन्। के अब कान्छीको बुढा सागर जेलबाट निस्कने एउटा बाटो त खुल्ला भएको छैन, अर्थात् फेरि यो कुरा एउटा सपना त होइन भन्ने दर्शक साथीहरूलाई लागिरहेको छ। यो भने कुनै सपना हुनु हुँदैन है दर्शक साथीहरू, यो कुनै सपना हुनु हुँदैन भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी साथ रहनुहोला। ल त्यसपछिको सिन देखाइएको हुन्छ। कान्छी र विध्वंस दाजुले सागरलाई सबै कुराहरू सोधिसकेपछि विध्वंस दाजुले आफ्नै सालामाथि शक गरेका छन् र घर पुगेका छन्। त्यसपछि उता गाउँमा कान्छीको बुबा र आमाले भने कान्छीलाई फोन गर्ने क्रममा भने सबै कुराहरू बताएकी छन् र यो कुराहरू गाउँमा फैलाउन नदिनु है भनेका छन्। तर पनि गाउँलेले भने अलरेडी सबै कुराहरू थाहा पाइसकेका छन्, किनकि अहिलेको टाइम भनेको सोसल मिडिया एवं इन्टरनेटको टाइम हो। त्यसैले गर्दा सबै कुराहरू थाहा पाइसकेर सागरमाथि नराम्रो नजरले हेरिरहेका छन् र तिम्रो ज्वाइँ यतिसम्म घटिया र निच काम गर्छ भन्ने सोचिरहेका थिएनौ भनेर कान्छीका बुबा आमालाई गाली गरिरहेका छन् र फसाइरहेका छन्। त्यसै क्रममा भने कान्छीका बुबा आमाले पनि गाली गरिरहेका छन्। उता भने जुन नानी बलात्कृत भएर मरेकी थिइन् उनका बुबाले भने उनकी आफ्नी बुढीलाई गाली गरेका छन्, आखिर तैँले गर्दा मेरो छोरी बलात्कृत भएर मर्न पुगिन् भनेर भनिरहने क्रममा भने के उनकै दोष हो त? पक्कै पनि हो। त्यसपछि भने उता पुलिसहरू सागर कस्तो व्यक्ति हो र आखिर सागरले नै यो कुरा घटना घटाएको हो त भन्ने कुराहरू पत्ता लगाउनका लागि सागरको गाउँ जाने क्रममा भने एउटी महिलाले सागरको बारेमा यस्तो घिनलाग्दो दिएकी छन् कि रिपोर्ट जुन हामी सोच्न पनि सक्दैनौँ। सागर भने एउटा निर्दोष र सबैको मन जित्ने सफा नियत भएको मान्छे हो भन्ने दर्शकलाई लागिरहेको छ र पक्कै पनि हुन्। तर भने ती महिलाले भने पुलिसलाई किन यस्तो घिनलाग्दो रिपोर्ट बताएकी छन् त, के उनको पनि एउटा चाल त होइन भन्ने लाग्न सक्छ। पक्कै पनि सागरलाई यस्तो अवस्थामा फसाइरहने क्रममा अझ उनले अझ मलाई पनि उसले नराम्रो नजरले हेर्दै थियो र पक्कै पनि हाम्रो गाउँका चेलीबेटीलाई पनि नराम्रो नजरले हेर्छ भन्ने कुरा बताइसकेपछि आखिर अब भने सागर फेरि बच्ने अवस्था छैन, किनकि उता पुलिसले भने सागरलाई आखिर तिमीले किन यस्तो घटना घटायौ, आफ्नो छोरी समान सानी महिला नारीलाई तिमीले बलात्कृत गरेर मारेका छौ भनेर भन्ने क्रममा सागरले भनेका हुन्छन्, म निर्दोष छु सर, मलाई फसाइएको हो पक्कै पनि भन्ने क्रममा पुलिसले बताएका छन्, अझ बढी बोल्छस्, तैँले नै गरेको घटना हो भन्ने मैले सबै प्रुफ पाइसकेको छु, अब त जिन्दगीभर फस्नेछस्, किनकि त्यो प्रुफमा तेरो पिसाब, तेरो खकार, कसैले बलात्कृत गरेको भन्ने कुराहरू सबै प्रमाणहरू मैले पाइसकेको छु। अब भने तैँले झुटो बोलेर पनि बच्ने अवस्था छैन। अब भने तैँले कानुनलाई गलत नजरले हेर्ने छैनस् र कानुन यतिसम्म कमजोर छैन भन्ने भनेका छन् पुलिसले। के आखिर सागरले नै गरेको हो भन्ने कुरा कसरी प्रुफमा आयो त? के यो सबै खेल दिदी सासूहरूले त खेलेका होइनन् भन्ने लाग्छ। त्यसैले विध्वंस दाजु भने अन्त्यमा आफ्नो बुढी र आफ्नो दिदी सासूको घरमा अर्थात् आफ्नै घरमा गएका छन् र सबै कुराहरू सुनेका छन् र अन्त्यमा खबरदार भनेका छन्। आखिर के कुरा गरे त तिनका दिदी सासूहरूले? आखिर दिदी सासूहरूले बताएका हुन्छन् कि अब भने पक्कै पनि यो हाम्रो ज्वाइँको सम्पत्ति पनि हामीले खानेछौँ र अब भने पक्कै सागर जिन्दगीभरका लागि फस्नेछ र मेरो भाइले गरेको गल्ती कसैले पनि थाहा पाउँदैनन् र अब म मेरो भाइहरूलाई विदेश पठाउँछु अनि त्यस पछाडि त सागर जिन्दगीभर फस्छ भन्ने क्रममा भने विध्वंस दाजुले सबै कुराहरू थाहा पाएर उनलाई गाली गरेका थिए र अब मैले सबै कुराहरू थाहा पाइसकेको छु, खबरदार भनेका छन्। अब आउने भागमा के हुन्छ त भन्ने दर्शक साथीहरूलाई जिज्ञासाको विषय भइरहेको छ। के अब विध्वंस दाजुले आफ्नै बुढी र आफ्नो दिदी सासूलाई बचाएर सागरलाई नै फसाउने त होइनन्? अर्थात् फेरि एक नजरले हेर्ने हो भने विध्वंस दाजु अब चेन्ज हुन्छन् त भन्ने लाग्छ। पक्कै पनि हुने छैनन्, किनकि उसले आफ्नो कान्छीलाई भने आफ्नो बहिनी समान सोचिरहेको छ र आफ्नो सागरलाई अब ज्वाइँलाई बचाउनका लागि यो सबै कुराहरू घटनाहरू मेरो साला दिदी र दिदी मेरो बुढी सासू सबैले घटाएको हो र मेरो सागर ज्वाइँ निर्दोष हुनुहुन्छ भन्ने सबै प्रमाणहरू बताइसकेपछि सागर जेलबाट निस्कनुपर्छ भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै हजुरहरू यो भिडियो जहाँबाट हेर्ने हुनुहुन्छ त्यहाँबाट आफ्नो लोकेसन कमेन्ट गर्न पनि नभुल्नुहोला। आजलाई कान्छी सिरियल रिभ्यू एवं प्रिडिक्सन यति नै, बाँकी अर्को हप्ता भेटौँला। जय कान्छी।